सङ्खुवासभाको चिचिलामा जलवायु परिवर्तनले कृषि क्षेत्रमा नयाँ अवसर दिँदै। जलवायु परिवर्तनलाई प्राय विनाशको पर्याय मात्र मानिन्छ। जलवायु परिवर्तन भन्ने बित्तिकै बेफाइदा मात्र बुझ्ने हाम्रो संस्कार नै बनिसकेको छ। तर जुनसुकै विषयमा राम्रा र नराम्रा दुवै पक्ष हुन्छन्। नराम्रा पक्षलाई पछि पार्दै राम्राको उजागर गर्नु नै विकास हो। सङ्खुवासभाको चिचिला गाउँपालिकाले यस कठिन यथार्थभित्रै एउटा उज्यालो बाटो खोज्न थालेको छ, जहाँ तापमान वृद्धिले कृषि नक्सा नै बदलिदिएको छ। त्यहाँ चिचिलाका किसानहरू भने अनुकूलनको नयाँ अध्याय लेख्दैछन्, सुन्तला, रुद्राक्ष, कफी र अर्गानिक ग्रिन टीको माध्यमबाट। वैज्ञानिक तथ्याङ्कले देखाउँछ कि हरित गृह ग्यासको अत्याधिक उत्सर्जनका कारण पृथ्वीको औसत तापक्रम प्रति दशक करिब 0.18% का दरले बढिरहेको छ। संयुक्त राष्ट्रसङ्घको विभिन्न प्रतिवेदन, विभिन्न अध्ययनबाट यो विश्वव्यापी तापक्रम वृद्धिको सबैभन्दा गम्भीर र प्रत्यक्ष असर नेपाल जस्ता हिमाली तथा पहाडी भूभाग भएका देशहरूमा पर्दै आएको देखिन्छ। तापक्रम वृद्धिले गर्दा प्राकृतिक पारिस्थितिकीय प्रणालीमा असन्तुलन पैदा भएको छ। विगतमा रैथाने रहेका वनस्पति र जीव जन्तुहरू लोप हुने अवस्थामा पुगेका छन् भने प्रकृतिले आफै पर्यावरण व्यवस्थापनका लागि वातावरणीय अनुकूलन र स्थानान्तरणका प्रयासहरू गरिरहेका छन्। चिचिलामा पनि यसको अपवाद छैन। कतै अतिवृष्टि, कतै अनावृष्टि त कतै बेमौसमी झरी पर्नु र बेमौसमी चट्याङ पर्नु यसकै ज्वलन्त उदाहरण हुन्। तर यहाँका किसानहरूले सङ्कटलाई अवसरमा रूपान्तरण गर्दै गरेको यात्रा आज सम्पूर्ण नेपालका लागि प्रेरणादायी बनेको छ। उच्च हिमाली क्षेत्रमा सर्दै सुन्तला, रुद्राक्ष र कफी खेती। सामान्यतया सुन्तला, रुद्राक्ष र कफी खेती निश्चित तापक्रम हुने मध्य पहाडका महाभारत क्षेत्रमा मात्र खेती हुने गर्दथ्यो। विगतमा समुद्री सतहबाट 800 देखि 1000 मिटरको उचाइसम्मका क्षेत्र यी बालीका लागि उपयुक्त मानिन्थे। तर पछिल्ला वर्षहरूमा बढ्दो तापक्रमसँगै यी बालीहरूको उत्पादन क्षेत्र क्रमशः माथिल्लो हिमाली क्षेत्र नजिकका भूभागतर्फ सर्दै गएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ सङ्खुवासभाका प्रमुख नवराज गुरुङका अनुसार अहिले 1200 देखि 1700 मिटर उचाइसम्ममा पनि सुन्तला, रुद्राक्ष र कफीको सफल उत्पादन हुन थालेको छ। विगतमा प्रतिकूल मौसमका कारण सम्भव नभएका खेतीहरू अहिले चिचिलाको माथिल्लो भेगमा व्यावसायिक रूपमा विस्तार भइरहेको छ। यो परिवर्तन केवल खेतीको विस्तार मात्र होइन, बदलिदो जलवायुमा कृषकहरूले अपनाएको सफल अनुकूलन अभ्यासको उदाहरण पनि हो, जुन कृषकहरूको अनुभवबाट थाहा पाउन सकिन्छ। जस्तै चिचिला 4 अन्तर्गत मत्स्य पोखरी आसपासको 1400 देखि 1600 मिटर उचाइको क्षेत्रमा अहिले कृषि अभ्यासमा उल्लेखनीय परिवर्तन देखिएको छ। स्थानीय कृषक यमुना गुरागाईले 2082 सालको चैत महिनामा 200 वटा सुन्तलाको बिरुवा रोपेर नयाँ सम्भावनाको सुरुवात गरेकी छिन्। उनले रोपेको बिरुवा खोकु जातका कलमी सुन्तला हुन्, जुन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 50% अनुदानमा प्राप्त भएका थिए। विगतमा उत्तिसको चहारी मुनि अलैँची खेती गर्दै आएको आफ्नो जग्गामा रोग व्याधि र उत्पादन घट्न थालेपछि यमुनाले खेतीको स्वरूप परिवर्तन गरिन्। अहिले त्यही जमिन सुन्तलाको व्यावसायिक बगानमा रूपान्तरण हुँदैछ। पाखरीबास कृषि सञ्चार नामक कृषि फर्म दर्ता गरेर व्यावसायिक खेतीमा लागेकी उनले यस वर्ष थप 300 बिरुवा रोप्ने योजना बनाएकी थिइन्। तर कलमी बिरुवाको अभावका कारण यो योजना आगामी वर्षका लागि सारिएको छ। सुन्तलासँगै उनी रुद्राक्ष खेती विस्तारको तयारीमा पनि जुटेकी छन्। विशेष गरी 6 मुखे भन्दा माथिका उच्च मूल्यका रुद्राक्ष उत्पादनका लागि आफै बिरुवा उत्पादन गर्ने र उत्कृष्ट रुखबाट कलमी गर्ने योजना उनले अघि सारेकी छन्। यता चिचिला 4कै अनुभवी कृषक भाइमान राईको अनुभव पनि उस्तै छ। जलवायु परिवर्तनले कृषि क्षेत्रमा ल्याएको परिवर्तनलाई अवसरका रूपमा प्रयोग गर्ने कृषक मध्ये एक हुन् भाइमान। उनले 1300 देखि 1400 मिटर उचाइको आफ्नो जग्गामा सुन्तला, रुद्राक्ष र कफी खेती विस्तार गरिरहेका छन्। उनको पैतृक गाउँ भिङ्गुमामा विगतदेखि सुन्तला खेती हुँदै आए पनि तल्लो भेगमा तापक्रम वृद्धि, रोगको प्रकोप र उत्पादन घट्न थालेपछि उनले अहिले चिचिलाकै जिमी गाउँ र कागते क्षेत्रमा 1500देखि 1600 मिटर उचाइमा सुन्तलाको नयाँ बगान स्थापना गरेको अनुभव सुनाए। यो केवल व्यावसायिक निर्णय मात्र होइन, बदलिँदो वातावरण अनुसार कृषकले गरेको व्यावहारिक अनुसन्धान र अनुकूलनको उत्कृष्ट उदाहरण हो। अहिले भाइमान राई 40 रोपनी भन्दा बढी क्षेत्रफलमा कफी खेती गरिरहेका छन्। सुन्तला र कफी उनको मुख्य आम्दानीको स्रोत बन्न थालेको छ। एकीकृत खेती प्रणालीतर्फ आकर्षित बन्दै कृषक। चिचिला गाउँपालिकाले 100 रोपनी भन्दा बढी क्षेत्रफलमा एकीकृत खेती प्रणाली लागू गर्ने नीति अघि सारेपछि कृषकहरू वातावरण र माटो सुहाउँदो खेतीतर्फ आकर्षित हुन थालेका छन्। चिचिला 5 का वडाध्यक्ष चन्द्रवीर राईका अनुसार वडा क्षेत्रमा 3वटा समूह मार्फत सुन्तला र कफी खेती विस्तारको काम भइरहेको छ।
म चाहिँ चिचिला गाउँपालिका 5 नम्बर वडा अध्यक्ष, मेरो घर चाहिँ इबादे बिटार, मेरो शुभ नाम चाहिँ चन्द्रवीर राई। एउटा परीक्षणको लागि चाहिँ अब अहिले हुने खालको जुन पहिले अलिक तल्लो बेल्टमा अलिक जुन 1000देखि मुनि हुने बोट बिरुवाहरू चाहिँ अहिले 1400 1500को हाइटमा पनि हुन थालेको छ सर।
जस्तै कुन कुन बिरुवाहरू?
जस्तै कि अब पहिले सुन्तलाहरू अनि यो कफीहरू जुन अलिक तल्लो तल्लो बेल्टमा हुने गर्थ्यो, अहिले चाहिँ अब मासतिरतिर पनि हुन थालेको छ।
तपाईँ वडाध्यक्ष पनि त्यो खालको बाली विस्तार गर्नुभएको छ?
हजुर, हाम्रोमा अब एकीकृत खेती प्रणालीदेखि हामीले कफी, सुन्तलाहरूलाई हामी विस्तार गर्दैछौँ। अलैँची।
नयाँ ठाउँमा?
हजुर, नयाँ नयाँ ठाउँमा पुरै।
कति हाइटमा छ यो?
हाम्रो यो लगभग यो व्यावसायिक खेती जुन एकीकृत अहिले जुन सञ्चालन गरेको चाहिँ हाम्रो लगभग 900देखि 1400को हाइटमा छ सर कफी।
यो चिचिला गाउँपालिका डेबिटार भन्ने ठाउँ।
हजुर, देविटार। देविटार बाक्सिदा।
कृषकहरूको नाम लिनु न अलिकति, सुन्तला खेती गर्ने कृषक।
जस्तै कि अब यस्तो छ, कृषकहरूको नाम भन्दा पनि अब धेरैजना हुनुहुन्छ। म तिनवटा समूह छ सर। एउटा बहुप्रतिभा विकास कृषि तथा पशुपक्षी समूह, एउटा कालिका देवी आमा समूह, एउटा बाक्सिदा आमा समूहले चाहिँ एकीकृत खेती प्रणालीलाई अवलम्बन गरेर कफी चाहिँ पुरै सामूहिक रूपमा खेती गर्न थालेको छ। जस यो खेती गरेको चाहिँ 3 वर्ष भयो। 3 वर्षमा अहिले आम्दानी उपलब्धि लिन थालिसकेको चाहिँ छैन, तर अब आउँदो वर्षदेखि चाहिँ थोरै बहुत जुन आफूले गरे अनुसारको उपलब्धि पनि हासिल गर्छ भन्ने मलाई लाग्छ।
समूहमा कतिजना जति सहभागी छन्?
समूहमा सर त्यस्तै एउटा समूहमा 15देखि 20 जना छ।
गाउँपालिकाको कृषि शाखाका अनुसार आर्थिक वर्ष 2082-83मा मात्र 2304वटा सुन्तलाका बिरुवा वितरण गरिएको छ। त्यस्तै 3665वटा कफी, 32वटा एभोकाडो तथा 1,25,834वटा अलैँचीका बिरुवा वितरण गरिएको कृषि प्रसार अधिकृत सन्तोष खड्काले जानकारी दिए। यी तथ्याङ्कले चिचिलामा कृषि विविधीकरण र नगदे बाली विस्तारको अभियान तीव्र गतिमा अघि बढिरहेको प्रष्ट देखाउँछन्। गाउँपालिकाको कृषि शाखाका अनुसार आर्थिक वर्ष 2082-83मा मात्र 2304वटा सुन्तलाका बिरुवा वितरण गरिएको छ। त्यस्तै 3665वटा कफी, 32वटा एभोकाडो तथा 1,25,834वटा अलैँचीका बिरुवा वितरण गरिएको कृषि प्रसार अधिकृत सन्तोष खड्काले जानकारी दिए। यी तथ्याङ्कले चिचिलामा कृषि विविधीकरण र नगदे बाली विस्तारको अभियान तीव्र गतिमा अघि बढिरहेको प्रष्ट देखाउँछन्। चिचिला अलैँची उत्पादनका लागि परिचित क्षेत्र हो, तर जलवायु परिवर्तनले यसको उत्पादनमा पनि गहिरो प्रभाव पारेको छ। चिचिला 4 मच्छे गाउँका कृषक धनबहादुर गुरुङका अनुसार करिब 12 वर्ष अघिसम्म अत्याधिक उत्पादन दिने बगानहरू पछिल्लो दशकमा क्रमशः कमजोर बन्दै गए। तापक्रम वृद्धि, रोगको प्रकोप र वातावरणीय असन्तुलनका कारण उत्पादनमा उल्लेख्य गिरावट आयो, तर पछिल्ला 2 वर्ष यता भने अवस्था सुधार हुन थालेको छ। नयाँ जातका बिरुवा रोप्ने अभियान, बीजु बिरुवा विस्तार तथा अन्य जिल्लाबाट उन्नत बिरुवा ल्याएर रोप्ने कार्यक्रमले उत्पादन पुनः उकालो लाग्न थालेको कृषकहरू बताउँछन्। नयाँ सम्भावनाको खोजीमा चिचिला।
चिचिलाका विभिन्न वडाहरूमा अहिले फलफूल, जडीबुटी तथा बहुवर्षीय नगदे बाली विस्तार गर्ने अभियान तीव्र बनेको छ। चनौटे, मच्छेगाउँ, बर्खे, पोखरी गाउँ, आहाले, देवीटार, माङमाया लगायतका क्षेत्रहरूमा कृषकहरू नयाँ खेती प्रणालीतर्फ आकर्षित भइरहेका छन्। सुन्तला र कफीमा मात्र सीमित नभई रुद्राक्ष, मेकाडोनिया नट, केरा, चिया लगायत उच्च मूल्यका बालीहरूको परीक्षण तथा विस्तार समेत भइरहेको छ। कृषि विज्ञका अनुसार जलवायु परिवर्तनलाई केवल सङ्कटका रूपमा मात्र नभई बदलिँदो पारिस्थितिकीय अवस्था अनुसार नयाँ बाली, नयाँ प्रविधि र नयाँ सम्भावनाको खोजीका रूपमा पनि हेर्न आवश्यक छ। चिचिलाका कृषकहरूले यही सोचलाई व्यवहारमा उतार्न थालेका छन्। बदलिँदो मौसमले परम्परागत कृषि प्रणालीलाई चुनौती दिए पनि त्यसले नयाँ अवसरका ढोका पनि खोलेको छ। चिचिलाको अनुभवले देखाएको छ, जलवायु परिवर्तनको प्रभावलाई सही रूपमा बुझेर समयानुकूल खेती प्रणाली अपनाउन सके सङ्कटभित्रै सम्भावनाको बिउ रोप्न सकिन्छ। विशेष गरी उच्च पहाडी क्षेत्रमा चिया खेतीको विस्तारले स्थानीय कृषकलाई नयाँ आशा दिएको छ। चिचिलाको 1500 देखि 2000 मिटर उचाइसम्मको भूभाग अहिले चिया उत्पादनका लागि उपयुक्त क्षेत्रका रूपमा स्थापित हुँदै गएको छ। चिचिला 4 कागतेका मेघराज गुरुङ, भोलमान गुरुङ, सक्रान्ति गाउँका सुम्बा शेर्पा, लाक्पा शेर्पा, चिचिला 1 की उमा गुरुङ, अनुप गुरुङ लगायतका कृषकहरूले व्यावसायिक रूपमा चिया खेती विस्तार गरिरहेका छन्। चिचिला 4 का वडाध्यक्ष तथा कृषक बालकुमार तामाङका अनुसार यहाँ उत्पादन हुने चिया गुणस्तर, स्वाद र सुगन्धका दृष्टिले विशेष महत्व राख्छ। तराईको झापामा उत्पादित चिया भन्दा इलामको चियालाई उत्कृष्ट मानिन्छ। तर भौगोलिक उचाइ, हावापानी र जैविक वातावरणका कारण चिचिलाको चिया इलामको भन्दा पनि अझ सुगन्धित र स्वादिलो बनेको छ, उनले भने।
जलवायु परिवर्तनको कारण असर अहिले विश्वव्यापी रूपमा परेको छ र यो नेपालको हामी यो पूर्वी भाग सङ्खुवासभा यसमा पनि जलवायुको परिवर्तनहरू नपरेको कुरो भएन। यो विश्वव्यापी रूपमा आएको समस्या यहाँ पनि यसको असरहरू देखिएको छ। र हजुरले जुन अहिले गुराँसको प्रसङ्गलाई जोड्नुभयो सुरुमा, यो गुराँस प्रजाति हाम्रो यो 1900 देखि 1800, 1900, 2000, 2200, 2500सम्मको हाइटको रेन्जमा हुने यो गुराँस, लाली गुराँसको बिरुवामा पनि यो जलवायु परिवर्तनको असर मैले अनुभव गरेको छु। यो फुल विशेष गरेर माघ फागुन चैतमा हराभरा तरिकाले फुल्ने फुल हो। तर यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि असोज कार्तिकको अन्तिमतिरदेखि नै फुल्न थालेको मैले देखेको छु, अनुभव गरेको छु र त्यो फुलिरहेछ। यी बोटहरूले मेरै घर छेउ आसपासको बोटहरूमा त्यो परिवर्तन आएको छ। र अर्को कुरा चाहिँ अब अफसिजन तरिकाले पानीहरू पर्ने, अनावृष्टि हुने, अफसिजन तरिकामा गरेको हुने, जस्तो अब पहिला चाहिँ अब पुस माघमा यो हाम्रो चाहिँ हिमालतिर हिउँ पर्थ्यो भने अहिले साउन के अरे जेठको अन्तिमतिर असारको बेलातिर हिउँ परिरहेछ। पहिला असारतिर हिउँ पर्दैन थियो। अब तुसारो असोज कार्तिकमा तुसारो प्रशस्त पर्थ्यो, हामी हिँडेर छेरम छेरम गरेर त्यो तुसारो फुटाउँदै हामी हिँड्थ्यौँ होइन। अहिले तुसारो पर्न छोडेको छ। यो पनि जलवायु परिवर्तनको ठुलो असर छ। तर जलवायु परिवर्तन हुँदै गर्दाखेरि केही कुरोमा चाहिँ बोट बिरुवालाई केहीलाई फाइदा पनि छ। जस्तो अब अफ सिजनमा पानी पर्दाखेरि कुनै बिरुवा मर्न लागेको थियो भने त्यो बिरुवा चाहिँ अब सिँचाइ भएको गराएको जस्तो हुने भएकोले गर्दाखेरि केहीमा फाइदा पनि पुगेको छ। तर धेरै कुरो भनेको यसले असर नै गरेको छ। अब जस्तो एउटा अर्को अनुभव फलफुल खेती सम्बन्धमा मेरै गाउँपालिकाको यो चाहिँ मच्छेपोखरी गाविस साबिक अहिलेको चिचिला 4 नम्बर वडा कार्यालय डाँडागाउँ भिङ्गुमाको रेन्ज भनेको त्यसको समुद्रिक सतहको भनौँ 1200-1300 मिटरमा हुने अम्बक अहिले चिचिला गाउँपालिकाको चाहिँ यो टप हाइटमा चाहिँ 1900 मिटरको हाइटतिर त्यो अम्बक लटरम्म फल्न थालेको छ। एउटा त्यो ठुलो परिवर्तन देखेको छु, यस्तो हुँदैन थियो पहिला। र अर्को त्यही डाँडागाउँ भिङ्गुमामा साइडमा मात्रै फल्ने सुन्तलाको बोट अहिले चिचिला 4को कागतेको माथिल्लो रेन्जमा जो जम्मा जम्मी 1800 1700को हाइटमा त्यो सुन्तलाहरू फल्न थालेको छ। एउटा यो परिवर्तन मैले प्रत्यक्ष रूपमा अनुभव गरेको छु, हामी कृषकले नै अनुभव गरिराखेको छ। र अर्को चाहिँ फलफुल र यो अन्नबालीको प्रसङ्गमा हामीले खोर्सानी हाम्रो यो हाइटको रेन्जमा पहिला खोर्सानी त्यति राम्रो हुँदैन थियो। टनेलामा रोप्ने प्रक्रिया पनि यो प्रविधि पनि भर्खर भर्खरै आएको हो। त्योभन्दा अगाडि खोर्सानी भनेको अलिकति औलतिरबाट नै ल्याउने हुन्थ्यो, तर यतिखेर औलतिरबाट हरियो खोर्सानी किनेर ल्याउनुपर्छ, बजारबाट खोर्सानी खोज्ने चलन थियो। तर अहिले हाम्रो यताको दाजुभाइ कृषकहरूले कोठेबारीमै खोर्सानी फलाएको छ, एउटा बोरामा रोपेर पनि करेसाबारीमै अहिले हरियो खोर्सानी उत्पादन भइरहेछ। भनेको मतलब यो चाहिँ
जस यो जलवायु परिवर्तन, तापक्रमले पार्ने प्रभाव, मौसमी बहावले पार्ने प्रभाव, मानवीय गतिविधिले पार्ने प्रभाव र यो आधुनिकतासँगै भित्रिएको सडक, अरू नयाँ प्रविधिहरू, नयाँ बोट बिरुवा, नयाँ जातका बोट बिरुवा, उन्नत जातका चाहिँ पशुपालन लगायतले पारेको प्रभावहरू, यी सबै कुराहरू छन्।
हजुर हजुर हजुर
यस बिचमा पालिकाले चाहिँ यो क्षेत्रमा अब कृषकहरूलाई यस्तो खालको पशु पाल्नुपर्छ, यो रेन्जमा यो बिरुवा हुन्छ, यो फलफुल हुन्छ, यो उत्पादन चाहिँ बढ्छ भनेर गरिराखेको अभ्यास चाहिँ कस्तो छ?
छन्। हजुर सर, यो यस विषयमा गाउँपालिकाले कृषि क्षेत्रमा विशेष गरेर हामीले सुन्तला, कागती, कफी हुने क्षेत्रमा कृषकहरूलाई एउटा कृषक समूह नै बनाएर अलिकति ठुलो मात्रामा 100 रोपनी, कम्तीमा 50 रोपनी, के अरे 25 रोपनीदेखि 50-100 रोपनीभन्दा माथिको क्षेत्रमा चाहिँ सुन्तला, कागती, कफीको सामूहिक खेती गर्ने एउटा व्यवस्था गाउँपालिकाले गरेको छ र कृषकहरू यसमा आबद्ध पनि हुनुभएको छ। एउटा राम्रो प्रयास छ। र अब यसमा जस्तो अघि नै कुरा आइसकेको छ, अब पहिले तल्लो रेन्जमा हुने बिरुवाहरू अलिकति माथिल्लो रेन्जमा पनि हुँदै आइसकेपछि यो अलिकति माथि पनि गर्न थालिएको छ। र कृषि शाखालाई हामीले गाउँपालिकाले भनेका छौँ, सबैले सल्लाह गरेका छौँ, के छ भने यो माथिल्लो रेन्जमा हुने थप अहिलेको जलवायु परिवर्तनसँग चल्दो मिल्दो बिरुवाहरूको खोजी गरेर त्यो खालको लगाउने भन्ने पनि गाउँपालिका अवधारणा छ। र जलवायु परिवर्तनको कारणले अहिले जति पुस माघमा हुनुपर्ने चिसो त्यति हुँदैन अहिले, तर नहुनुपर्ने खालको चिसो जति पहिला हुन्थ्यो त्योभन्दा चिसो पनि कोही बेला हुन्छ, तर यो मौसमकै कारणले हो।
गाउँपालिकाका अध्यक्ष पासाङ नुर्बु शेर्पाका अनुसार यहाँ उत्पादन हुने अर्गानिक चिया स्थानीय बजारमा मात्र सीमित छैन। काठमाडौँ हुँदै अमेरिका, युरोप लगायत विभिन्न मुलुकमा बसोबास गर्ने नेपाली तथा विदेशी उपभोक्ताले समेत चिचिलाको चिया खोज्ने गरेका छन्। रैथाने वनस्पतिमा देखिँदै अस्वाभाविक परिवर्तन। जलवायु परिवर्तनले आर्थिक अवसर सिर्जना गरे पनि यसको अर्को पाटो त्यति नै चिन्ताजनक छ। चिचिलाको पहिचानका रूपमा रहेका रैथाने वनस्पति तथा जैविक विविधतामा गहिरो असर देखिन थालेको छ। कहिल्यै नफल्ने मानिएका लप्सी र रुख अमलाले उत्पादन दिन थालेका छन् भने मौसम अनुसार निश्चित समयमा फुल्ने वनस्पतिहरूको जीवन चक्र नै परिवर्तन हुन थालेको छ। स्थानीय अध्ययनका क्रममा चिचिला 4मा रहेको 1500 देखि 1600 मिटर उचाइको क्षेत्रमा रहेका लप्सी र रुख अमलाका बोटहरूले करिब एक दशक अघिदेखि उत्पादन दिन सुरु गरेको पाइएको छ। 3 वर्ष यता त ती बोटहरू भरपूर फल्न थालेका छन्।
चिचिला गाउँपालिका वार्ड नम्बर 4 मत्स्य पोखरीको यो जुन बाहुनडाँडा भन्ने ठाउँ हो, यहाँ चाहिँ हाम्रो निरौला परिवारहरू बसोबास गर्दै आएको उहाँहरूको एउटा ऐतिहासिक मातृभूमि। यो जुन अमलाका रुख चाहिँ उहाँहरूको चन्द्रप्रसाद निरौलाको घर हो यो। र चन्द्रप्रसाद निरौलाको घरमा उहाँको बडी आमाले रोपेको कुराहरू 40 वर्ष पूर्व रोप्नु भएको यो देख्न सक्नुहुन्छ। यो जुन पहिलाको क्लाइमेट अनुसार नफल्ने र अहिले चाहिँ यो अमला फल्न थालिएको कुराहरू आजको यो भिडियो मार्फत म चिचिला 4 मत्स्य पोखरी बस्ने काजीमान गुरुङबाट दुई शब्द यहाँहरू माझ म प्रस्तुत गर्न चाहन्छु।
यसैगरी विगतमा चैत महिनामा मात्र फुल्ने रैथाने चाँपका रुखहरू अहिले माघ महिनामै फुल्न थालेका छन्। अझ रोचक कुरा, केही चाँपका रुखले वर्षमा 4 पटकसम्म फुल फुलाउने अस्वाभाविक व्यवहार देखाएका छन्। चिचिला 4 कागतेकी मन कुमारी गुरुङले करिब 30 वर्ष पुरानो चाँपको रुखले माघ, चैत, असार र असोजमा फुल फुलाएर स्थानीयलाई आश्चर्यचकित बनाएको बताइन्।
मेरो नाम मनकुमारी गुरुङ।
यो तपाईँको आफ्नै घर?
मेरो आफ्नै घर, कागाते, वार्ड नम्बर 4, चिचिला।
यो चिचिला। यो चाँपको चाहिँ मैले गाउँको मान्छेले चाहिँ मलाई के सुनायो भने यो चाँप पहिला चैत महिनामा मात्रै फुल्थ्यो, अहिले यो चाँप माघ पनि लाग्दा नलाग्दै फुल्यो भन्ने कुरो मान्छेले सुनाएपछि म यहाँ आइपुगेँ। यसको यथार्थ के हो भनेर कस्तो स्वरूप देखाइरहेछ यो चाँपले, कहिलेदेखि कसरी कसरी फुलिरहेछ बताइदिनु।
यो त फलेकोदेखिको जहिले चैत अनि माघ अनि अन्तिमसम्मै हुन्छ फागुन। अनि त्यहाँदेखि अब हरायो। अब यो चाहिँ के अरे असारमा फुल्थ्यो, अहिले चाहिँ पानीले गर्दाखेरि फुलेको छैन। उ तर फुल्नु त लागिरहेको छ ऊ कोपिला माथि माथि। अब असोज, यो असारमा फुलेपछि फेरि असोजमा फुल्छ।
कोपिला धेरै बाक्लो छ रहेछ।
असोजमा फुलेपछि त्यहाँदेखि जान्छ फेरि अलि माघमा, माघदेखि त्यहाँदेखि माघ फागुन त्यहाँदेखि चैत फेरि फुल्छ चैतमा नि।
चैतमा नि फेरि चैतमा पनि फुल्छ।
त्यहाँदेखि चाहिँ यो असारमा फुल्छ।
यो किन यो वर्षमा भनेपछि कति पटक भयो? एकछिनै असार असोज 3 महिनामा भयो होइन, साउन भदौ असोज, फेरि कार्तिक मङ्सिर पुस माघमा भयो नि त।
माघमा भयो, त्यहाँदेखि फेरि चैतमा,
त्यसपछि 4 महिना भयो, फेरि 2 महिनामै फेरि फुल्यो।
चैतमा
वैशाख जेठ असार फेरि 3 महिनामा फुल्यो। भनेपछि प्रति 3 महिनामा लगभग फुलेको छ।
फुल्ने फुल्छ होला हामीले त, तर अब टुङ्गो गरेको छैन, त्यति त्यति मात्रै फुल्छ। यो चाँप जहिले जहिले जसले नि लान्छ, जहिले लान्छ, जसले लान्छ।
4 पटक फुल्यो। फुल्दा लटरम्मै फुल्छ कि छिमल छिमल कस्तो हुन्छ?
यो हामी त फुल टिपिदिँदा नै जान्छ। एक दिन मान्छे यता साथीहरू आउँछ, दिए भन्छ, अनि फुगाले फुल टिप्यो, कोहीलाई आफै चढेर लगे लैजानु है भन्छ।
कलर कस्तो कलरको फुल्छ यो?
सेतो सेतो ठुलो यत्रो यत्रो घोका।
सेतो ठुलै फुल्छ थुङ्गा? कस्तो महसुस गर्नुभएको छ, के भएर यो चारचोटि चारचोटि फुल्यो भन्ने लाग्छ?
खै को के भएर भएर हामीले त त्यस्तो केही गरेको छैन।
जलवायु परिवर्तनको अर्को रोचक प्रभाव खेती प्रणालीमा देखिएको छ। यो परिवर्तनले भविष्यमा कृषि उत्पादनको भूगोल नै बदलिन सक्ने संकेत दिएको छ। संस्कृति सङ्कटमा न्वागी खाने मकै नै पाकेन। जलवायु परिवर्तनले केवल खेती प्रणालीमा मात्र होइन, स्थानीय संस्कृति र जीवनशैलीलाई समेत असर गर्न थालेको छ। चिचिला 4 मत्स्य पोखरीका 55 वर्षीय टङ्कबहादुर गुरुङ यस परिवर्तनप्रति गहिरो चिन्ता व्यक्त गर्छन्। उनी भन्छन्, गाउँका घर घरमा असार 8 गते भूमिराजका दिन नयाँ मकै चढाएर न्वागी खाने परम्परा हो। तर यो वर्ष गाउँमा कसैको मकै पाकेको छैन। उत्पादन झन्डै 70% घटेको छ। सधैँ यही बेला पाक्ने मकै अहिले भर्खर सुत्ला चेप्दैछ। प्रकृति फेरिँदा संस्कृति नै सङ्कटमा पर्न थालेको छ।
म टङ्क गुरुङ। अब यहाँ मत्स्य पोखरी चिचिला 4। अब यहाँ पहिला के थियो भने तपाईँको यतिखेर हरियो मकै खानु पाउँथ्यो। अहिले हरियो मकै भनेको भएकै छैन, अहिले खाने
हरियो मकै त होइन, बस्ने ठाउँमा घाँस खाने नै छैन,
मकै नै छैन,
छैन।
घाँस नै छैन।
मकै नै
होइन, अब त्यो लगाएको कमाइ पनि अहिले पाकेको छैन, पानी धेर भएर।
अनि
ए भन्छ हाडफोड आउँथ्यो, त्यो अचेल हाडफोड आउँदैन। यो जलवायु परिवर्तन नै होला। गिद्ध थियो, त्यो गिद्ध छैन। हुचिल थियो, हुचिल छैन। पहिला अब हुचिल के अरे छानामाथि बस्यो भन्यो भने अशुभ हुन्छ भन्थ्यो, अहिले त्यो पनि छैन। अब जस्तै यो कताबाट आउँछ पनि, अब यहाँ त्यस्तो खालको सापहरू थिएन। त्यो अहिले त्यो अब मधेसी सापहरू पनि यता निक्लिन थाल्यो।
गोमन।
त्यो निक्लिन थाल्यो। त्यो अब यहाँको सापले टोक्दाखेरि त्यति अहिलेसम्म नोक्सान कोही मरेको छैन। यहाँको भनेको धेरै जसो पानी साप भन्छ, त्यो जो अलिअलि यसो जडीबुटी लाउँदाखेरि पनि ठिक हुन्छ। अहिले त्यो सापहरू पनि यता देखा पर्न थालेछ। यो कुन त यो पाइपहरू आउँदाखेरि त्यो पाइपहरू भित्र पसेर आउँछ कि, त्यसै भएर अहिले अब यो भनौँ न, यो जौ पाक्ने बेलामा त्यो एउटा के भन्छ यो अब त्यो कुक्कु कुक्कु भन्ने त्यो चरो
वैशाखदेखि कराउने कि
पनि अचेल हराउन थाल्यो।
अस्ति कोही कोही बेला यसो
कहिले काहीँ हुन्छ न धेरै। बरु म त के सम्झिन्छु भने यो यसपालि चाहिँ तपाईँहरू आउनुभएछ, नभए चराचुरुङ्गी के के छैन रे, यहाँ सबै छ।
ढुकेर कराउँछ, नत्र भने त वैशाखदेखि सुरु हुने हो।
तर अब बेला बेलामा त्यो सबै हराउनु पनि थाल्यो। अब हुचिल हरायो, हाडफोड खेत खेत आउँथ्यो, अहिले त्यो देख्नै छोड्यो। त्यो देख्न छोडेको कारण चाहिँ म के सम्झिन्छु भने यो सिमसारमा सबै अलैँची लगाइदियो नि त, आउने भनेको सिमसारमै थियो। यो हाम्रो मेरो घरमुनि एउटा सिम थियो, त्यो सिममा आउँथ्यो तल हाम्रो।
सबै अब रुखको उत्पादन भयो, उत्पादन भएपछि त्यो आउनु छोड्यो।
त्यही भएर नआएको होला।
मानवीय गतिविधिले जलवायु परिवर्तन हुने हो नि त, विकासको नामले गर्दाखेरि।
अनि त्यो
सडक आयो होइन त चट्ट।
अनि यो 1500 पाएको चाहिँ एक बोरा चामल आइगयो। अनि के न गर्नु त त्यो खेती, त्यसो भएर पनि होला भन्छु म त।
ए अचम्म लाग्यो फागुनमा पहिरो गयो भन्थ्यो कि, त्यस्तै भयो अहिले।
यसपालि राम्रै पानी चल्ल थल्ल सबै छ।
त्यसो भन्थ्यो सिलगढी।
अब म यसो सम्झिन्छु, यो बर यतिखेर अलिक पाके पाके भइसक्नु पर्ने, भर्खर चिसो लाग्दैछ।
यो अनुभवले जलवायु परिवर्तनले स्थानीय कृषि क्यालेन्डर र सांस्कृतिक परम्परामाथि कस्तो प्रभाव पारिरहेको छ भन्ने प्रष्ट देखाउँछ। मौसम फेरिँदा नासपातीको बानी पनि फेरिएको छ। चिचिला एक चनौटेका दिलबहादुर पौडेलको बगैँचाले पनि बदलिदो मौसमको अर्को नमुना प्रस्तुत गरेको छ। अहिले करिब 1000 मिटर उचाइमा रोपेको नासपाती विगतमा भदौ महिनामा मात्रै पाक्ने गर्दथ्यो। तर पछिल्ला वर्षहरूमा भने यो भदौदेखि सुरु भएर मङ्सिरसम्म लगातार पाकिरहन्छ। रोचक पक्ष के छ भने लामो समयसम्म फल पाके पनि गुणस्तर र उत्पादनमा कुनै कमी आएको छैन।
मेरो नाम चाहिँ दिलराज पौडेल, घर चाहिँ चनौटे, चिचिला गाउँपालिकाको 1 नम्बर वार्ड, 1200 जति मिटर हाइट छ त्यति। नसपाती चाहिँ अब साउन भदौमा पाक्थ्यो मेरोमा, निकै ठुल्ठुलो दाना नै हुन्छ र मिठो पनि छ। तर त्यो नसपातीले यसपालि त्यो हिउँदामा पनि 10-20 दाना चाहिँ रहिरहेछ।
जलवायु परिवर्तनको असर वन्यजन्तु र चराचुरुङ्गीमा पनि प्रष्ट देखिन थालेको छ। पहिले 1000 देखि 1200 मिटर उचाइमा मात्र सुनिने न्याउली चराको आवाज अहिले 1500 देखि 1700 मिटर उचाइमा समेत सुनिन थालेको छ। स्थानीयका अनुसार गाउँ आसपासबाट बाघ, भालु, स्याल जस्ता मांसाहारी जनावर क्रमशः हराउँदै गएका छन्। गिद्ध, हाँडीफुर र हुच्चिल जस्ता मांसाहारी चराहरू पनि दुर्लभ बन्दैछन्।
अब यो त मत्स्य पोखरी हो। म पदम गुरुङ। र अब यो मौसम परिवर्तनको कुरो सुन्दाखेरि बुझ्दाखेरि ऊ तल कराउने चरा यहाँ माथि आएर अहिले न्याउल स्याउल अब योभन्दा यो अगाडि कराउँदैन थियो न्याउलहरू, यो माथि आएर कराउँछ, गाउँघरतिर कराउँछ। हामीले थाहा पाउँदाखेरि तल खोलातिर खोलाघरतिरमा कराउने चरा हो। अहिले चाहिँ यो यतातिर गाउँघरतिर कराउँछ।
कति वर्ष भयो दाजु यसरी कराउन थालेको?
अहिले 3 वर्ष लगभग भयो हो। त्यस्तो कुरो तुलना चाहिँ मैले लागेको 3 वर्षभन्दा थोर चाहिँ भएको छैन, बरु धेर भयो होला, त्यति चाहिँ हुनु थाल्यो।
अरू के के असर देखिन्छ जलवायु परिवर्तनको?
जलवायु परिवर्तनको अब भनौँ न, अब असिना नआउने ठाउँमा नि आउनु थाल्यो अहिले। अब हिउँ नपर्ने ठाउँमा नै पर्नु थाल्यो। तर हाम्रो ठाउँमा यो कुहिरो यो देखिन्छ नि, यो कुहिरो हो, हिउँ पर्नै छोडिसक्यो।
त्यहाँ हिउँ पर्छ, हिउँ पर्नु छोडिसक्यो।
अनि एउटा अचम्म होइन त्यो कुरो। अनि त्यो
ए यता यो डाँडातिर हिउँ पर्थ्यो पहिला?
कस्तो पर्दैन, यो कुहिरो भएको जति चाहिँ, यो कुहिरो भएको डिल जति चाहिँ पर्थ्यो।
अहिले त कुहिरो लागिरहेछ, डाँडा काँडा देखिँदैन है।
कुहिरो लगाइरहेको छ नि हौ, यति एरिया चाहिँ कुहिरो के अरे हिउँ पर्थ्यो। हामीले देखेकै हो, हामीलाई थाहै छ।
अनि पानी चाहिँ अचेल चैतमै बर्खा लाग्न थाल्यो नि, यो चाहिँ कति वर्ष भयो, कस्तो लागिरहेछ?
होइन, यो त पोहोर परिन हो।
पोहोर परेन।
पोहोर असारमा पानी मल फुटिरहने।
अब अहिले तुलना गर्नु हो भने अहिलेको साल चाहिँ छिट्टो मूल फुटेको हो क्या।
यसपालि 5 महिना खैटी गयो, चैतदेखि आएकोदेखि पानी आएको आएकै छ। अहिले 5 महिना भइसक्यो पानी, 4 महिना भइसक्यो पानी आएको आएकै छ ननस्टप। पहिला त असिना चाहिँ एक मेर जान्थ्यो ज्यादा सरर, अहिले एक मेर आउँदा आउँदा त्यो पानी एक घाम लागिरहेछ, ती पानी परिरहन्छ।
गुर्र गरेर हावा अब ले अब यो के अरे कुहिरो घुमाइदिएपछि स्वाट्टै कहाँ लाग्ने लाग्ने, नत्र भने त पहिला त त्यति हुरुरुरुरुरु गरेपछि त त्यहाँ त असिना झरेकै हुन्थ्यो। र अहिले त्यो हुर्रै लान्छ।
धेरै परिवर्तन छ। मकै भन्ने सबै पहिलो भएर युरिया लाउँदा नि भएन मेरो त यसपालि।
मेरा नि सबैको भन्न।
होइन, त्यो तुलना ल्याउँदाखेरि सबैको भन्नु नि, मेरो मात्रै कहाँ हुन्छ त नि, सबैको हो नि। अब मकै छैन, तर पोहोरसम्म त धान त अथवा त भएकै हो। गर्मीमा चाहिँ धान अलि फल्दो रहेछ।
उहिले दुई रात मकै भैँसीले मल लगाएर यत्रो घोका फल्थ्यो, अहिले मल दुई रात मोलेर अनि त्यो भैँसीको भेडाको मल गएर लाउँदा पनि मकै फल्नु छोड्यो।
आमा कालै मल बनाउँदाखेरि नि मकै भएको छैन, अनि यहाँ सबैको मल पुरा छ हो।
यसपालि चाहिँ
चिचिलाको सबैभन्दा चिन्ताजनक पर्यावरणीय परिवर्तन गुराँस वनमा देखिएको छ। समुद्री सतहबाट 1900 देखि 2300 मिटर उचाइमा रहेका देउराली, बलुथाम र बेतबारी क्षेत्र कुनै समय वसन्त ऋतुमा राताम्य गुराँसले ढाक्ने गर्थे, तर अहिले गुराँस फुल्ने समय करिब 2 महिना अगाडि सरेको छ। यो हिमाली पारिस्थितिकीय प्रणालीमा देखिएको गम्भीर असन्तुलनको संकेत हो। स्थानीय पहिचानसँग जोडिएका वनस्पतिहरू हराउँदै जानु पर्यावरणीय दृष्टिले निकै दुखद पक्ष हो। अवसर र सङ्कटको दोसाँधमा चिचिला। चिचिलाको अनुभवले जलवायु परिवर्तनको दुईवटा फरक अनुहार देखाएको छ। एकातिर चिया, सुन्तला, कफी, रुद्राक्ष तथा अन्य नगदे बालीको विस्तारले आर्थिक समृद्धिको नयाँ सम्भावना जन्माएको छ। अर्गानिक ग्रिन टी अन्तर्राष्ट्रिय बजारसम्म पुग्न थालेको छ। अर्कोतिर गुराँस वनको क्षय, काफल र चाँपको विस्थापन, कृषि क्यालेन्डरमा आएको असन्तुलन, जैविक विविधताको ह्रास र तीव्र बसाई सराईले भविष्यप्रति गम्भीर प्रश्न खडा गरेका छन्। अबको चुनौती जलवायु परिवर्तनसँग लड्ने मात्र होइन, त्यससँग अनुकूलन गर्दै प्राकृतिक सम्पदा र मानवीय बस्तीलाई सँगसँगै जोगाउने हो। चिचिलामा खण्डहर घरहरूको छेउमा हरेक वर्ष फलिरहने अमला र लप्सीका बोटहरूले एउटा गहिरो सन्देश दिएका छन्। प्रकृति परिवर्तनशील छ, तर त्यसको सही व्यवस्थापन गर्ने मानवीय चेतना समयमै विकसित हुन सके मात्र परिवर्तन अवसरमा रूपान्तरण हुन सक्छ। चिचिला गाउँपालिकाका लागि प्रेम निरौला, सङ्खुवा सभा।